अमेरिकन ड्रिम्स नेपाली समाजको यथार्थ हो। ल्याटिन अमेरिकी देश हुँदै अमेरिका छिर्न खोज्ने नेपालीहरूको सङ्ख्या प्रशस्तै छ। कतिपयले ज्यान गुमाएर कतिपय अमेरिकी जेलहरूमा छन्। दलालको फन्दामा परेर तीमध्ये कैयौँ युवाहरू दक्षिण अमेरिकी मुलुकहरूमा अलपत्र पर्छन्। यो यथार्थमाथि अब सिनेमा बन्ने भएको छ। पशुपति प्रसाद निर्देशक दिपेन्द्र के खनालले निर्देशन गर्ने अनटाइटल फिल्ममा नेपाल, भारत, ब्राजिल, मेक्सिको, अमेरिका सहित झन्डै 12 देशमा सुटिङ हुने भएको छ। 5 करोड बजेट बताइएको फिल्मलाई सुरज सिने आर्ट्सको तर्फबाट शर्मिला पाण्डेले निर्माण गर्न लागेकी हुन्। दिपेन्द्र र आर्ट्सले प्रदर्शनरत सिनेमा लभ लभ लभमा टिमअप गरेका थिए। शुक्रबार आयोजित प्रेस मिटमा फिल्मबारे जानकारी दियो। खगेन्द्र लामिछानेको मुख्य भूमिका रहने यस फिल्ममा अन्य दुई मुख्य पात्र गरिएको छैन। तीनजना पात्र हिँडेर अमेरिका जाँदा भोगाई, सपना, मिलन, बिछोड चित्रण गर्न लागेका हौँ, दिपेन्द्रले भने। मनोरञ्जन र कमाइबाट माथि उठेर फिल्मले सामाजिक दायित्वसहित सन्देश दिने निर्देशक खनालले बताए। यसले समाजमा बहस चलाउने आशा लिएको छु। स्क्रिप्ट लेखक समेत रहेका खनालले मङ्सिर 15 गतेदेखि सुटिङ सुरु हुँदैछ। अभिनेता लामिछानेले पात्रमा डुब्न मेहनत गर्ने बताए। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले यस वर्ष बोर्डको राजस्व सङ्कलन 17 करोड पुगेको र उक्त रकम मौलिक एवं सन्देशमूलक फिल्ममा लगानी गर्ने बताए। यस फिल्मलाई आवश्यक सहयोग गर्न बोर्ड तयार रहेको उनले सुनाए।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.